Congratulations, the rape didn't happen. Once again, I am not losing my mind. So म चाहिँ एक्चुली पूर्ण पाठ पर्खिरहेको थिएँ यो भिडियो बनाउनको लागि, किनकि एक्चुली के भएको रहेछ भनेर थाहा पाऊँ भनेर। But I think it's been 25-26 days since कोर्टले decision दिइसक्यो, तर पूर्ण पाठ चाहिँ निकालेको छैन। I don't know what's taking so long, तर अब वर्ल्ड कप एन्ड हुन नै पर्खिरह होला। अब in a sense, the Patan court was pretty quick to tell us that he is not guilty, but forgot to tell us why. So, but not me. So in this episode, we are going to find out why Nepali rapists are never guilty, and this is why. So Nepal is a country of liars, scammers, ढाँटुवाहरूको देश हो। अनि हामीले मनमा नै यो कुरा मानिसकेका छौँ। हामी सबै नेपालीले यो कुरा कन्सियसली अर सबकन्सियसली मानिसकेका छौँ कि यी सबैजना एक नम्बरको ठग फटा हुन्, and we just pick our favourite and start supporting them blindly. नेपालीहरू ठग्ने ढाँट्ने काम त गर्छन्, तर बलात्कारै गर्लान् जस्तो चाहिँ हामीलाई लाग्दैन। नत्र कुनै पनि रेप केस अगाडि आउँदाखेरि हामी सबैजनाको गो टु रियाक्सन किन यही हुन्छ? होइन होला, ढाँट्यो होला, झुक्क्याएर चाहिँ सेक्स गर्यो होला, तर बलात्कारै चाहिँ होइन होला। Like this has been all over our social media for so long that we tired of seeing this. अहिलेको टाइममा कुनै पनि सोसियल मिडिया उठाएर हेर, the conversation starts with maybe the victim is lying and never around how it could be true, the possibility of it being true. And like त्यहाँ केही डिबेट नै छैन। हामी ओपनली प्रो रेपिस्ट चाहिँ होइन, किनकि हामी लेखिरहेको हुन्छौँ सोसियल मिडियामा रेपिस्टलाई फाँसी दे, रेपिस्टलाई काट्दे and everything. But like I've even seen one guy go रेपिस्टको दिदी बहिनीलाई रेप गर्दै अनि त्यसलाई थाहा हुन्छ कस्तो हुन्छ। This guy has no sense of irony at all and everybody is like अँ गर्नुपर्छ। So like as a country नै we have no sense of irony एक त। अनि यही मान्छेहरू चाहिँ हाम्रो वरिपरि बसिरहेछन्, functioning as a normal society. But the moment कुनै भिक्टिमले केस हाल्छ and then public just goes like ढाँट्यो होला अर लाइक पैसा खाने मेलो। सो आज त म सन्दीप लामिछानेको केसको बारेमा कुरा पनि गर्दिनँ, because let's just wait and पूर्ण पाठमा के छ त्यो पढौँ। But why has it so difficult for us to accept as a society कि रेप भइरहेछ हाम्रो वरिपरि, or why has we failed भिक्टिमलाई believe गर्नको लागि? मलाई चाहिँ के लाग्छ भने हामी एकदमै मूर्ख छौँ होइन, एकदमै नाइभ छौँ। अनि we Nepali we believe in giving second chances a lot, even when it comes to rape. नपत्याए अहिलेसम्मको केसहरू हेरौँ, अहिलेसम्मको हाई प्रोफाइल भनिएको रेप केसेसहरू हेरौँ, अनि जस्ट लुक एट how यो केसहरू कसरी टुङ्गा लाग्यो त्यो मात्रै हेऱ्यो भने पनि एउटा प्याटर्न देखिन्छ यहाँनिर। सो इक्जाम्पल नम्बर 1, 17 वर्षको सिङ्गर समीक्षा अधिकारीलाई 32 वर्षको एक्टर पल्साले बिहे गर्ने आश्वासन दिएर बारम्बार सेक्स गरेको रिपोर्ट आयो। केस अगाडि बढ्यो, कोर्टमा पनि गयो, and everybody in Nepal decided to harass the minor because you know बिचरा 32 वर्षको मान्छे त सेन्सिटिभ हुन्छ, बुद्धि आइसकेको हुँदैन, डेभलप भइसकेको हुँदैन, उसले त के थाहा के गलत हो के सही हो। So of course the minor has the whole responsibility who she should have sex or not, or who she should believe or not. So yeah, that's on us, that's on her. Like त्यो केस चलिरहँदाखेरि नेपालको सोसियल मिडिया त हेर्न लायकको पनि थिएन, पल्साको एक्टिङ जस्तै।
चुप लाग।
The amount of bullying that she had to face just because she decided to take a legal actions against rape was unbelievable. किनकि अगेन लाइक रेप त कसरी हुनसक्छ? Like I kid you not, the people were also saying ढाँटेर सेक्स गर्यो होला बट रेपै चाहिँ होइन होला। And like she is 17 years old and we had to like dude, that's exactly what rape is. And like रेपको definition like Google or something. But यस्तो कुरामा हाम्रो कानुन अलिकति स्ट्रङ पनि छ। सो नवलपरासी डिस्ट्रिक्ट कोर्टले गिल्टी हो भनेर प्रुभ गरिसक्दाखेरि पनि पब्लिक चाहिँ अलिकति पनि कन्भिन्स थिएन। The number of abuse and number of harassment she has to go through. त्यति बेला त टिकटक खोल्न पनि मिल्दैन थियो, किनकि every once in a while समीक्षाको face राखेर टिकटक लाइभहरू गइरहेको थियो, एन्ड then पुरानो भिडियोजहरू रोल भइरहेको थियो, and then like just this mass bullying a minor, it was really scary, just like Palsa's acting.
चुप लाग।
Like there were literally people abusing her and praising Palsa. यो केस बढेर पोखरा कोर्टमा गयो अनि लास्ट भर्डिक्टमा she actually gave up and change her statement. किन होला? केस सकिएर she went on an interview and literally said this, मैले माया लागेर बयान फेरेको हो।
तर बयान फेर्दा त तपाईँ गलत देखिनुभयो नि त।
त्यो त अब म आफै गलत भएर त उहाँलाई निकाल्न सम्भव भयो नि त। म आफू त्यो अप्सन त्यति नै थियो क्या मसँग, अरू कुनै अप्सन थिएन क्या।
त्यही त, तपाईँले त्यतिखेर बयान नफेरिदिनु भएको भए त अहिले यो मुद्दाले किनारा पाउने थिएन होला।
हजुर। नै थिएन, त्यो त पाउने नै थिएन। म आफू गलत हुनु बाहेक अरू कुनै अप्सन नै थिएन मसँग।
भनेपछि हामी कसरी बुझौँ घटना घटेको थियो?
हजुर।
त्यो घटना घटिसकेपछि मुद्दा पनि हालेकै हो।
हजुर।
पछि भेट्दाखेरि माया पनि लाग्यो, र त्यो बाहेक विकल्प पनि थिएन उहाँलाई निकाल्ने।
होइन, मुद्दा हाल्नुको पनि धेरै कारणहरू छ दाइ, होइन, म आफ्नो safety।
And we have no problem with that. We are like त्यो पछाडि सबैजना टिम समीक्षा अनि लाइक कति राम्री नानी, तिमीले सेकेन्ड चान्स दियो, thank you very much. We have no problem that we harass someone to the point that they have to change their statement. And then she's like, माया नै त, like she's still a kid, like माया लागेर मैले बयान चेन्ज गरेँ, मैले देख्न सकिनँ, यो सबै भएको देख्न सकिनँ। And we have no problem with that, no one's going like, but like I'm speechless. And then this one went on an interview and did this.
पागल जस्तो भएको थियो क्या। अनि त्यही पनि साइडको एउटा भाइले भन्थ्यो, पल्लै तपाईँ आउँछ भन्ने थाहा भएर हामीले सफा गरेको रे।
हामी रेपिस्टको लागि सेकेन्ड चान्स मागेर छौँ। And this is not the first time this is happen. Like बयान चेन्ज गर्ने कुरै गर्दाखेरि let's talk about Krishna Bahadur महराको case. यो केस त एकदमै यो केस त I don't know, this is so dramatic as it can be and it's so scary. Let's look at Krishna Bahadur महराको case. माननीय सरले आफ्नो पार्लियामेन्टकै कर्मचारीलाई उनकै घरमा गएर फिजिकल अब्युज र बलात्कार गरेको केस पर्यो, प्रहरीसम्म केस पर्यो, छानबिन हुन थाल्यो। And then they had solid evidences that he was there. CCTV फुटेजमा उनी देखिएको पनि थिए उनको घर गएको, and the guard also confirm that he was there and there was like screaming. अनि मेन एभिडेन्स सरको चस्मा, फुटेको चस्मा पनि भेटेको हो, अलङ विथ लाइक रक्सीको ग्लासेस एन्ड एभ्रिथिङ। सो घटनास्थलमा प्रपर एभिडेन्स पनि भेटेको हो। And to add on that, अनि भोलिपल्ट महराले ती महिलालाई टेक्स्ट पनि पठाएका रहेछन्, फर्गेट यस्टरडे लेखेर। कसले भने हाम्रो नेताहरूलाई इङ्ग्लिस बोल्न आउँदैन भनेर? भाषण नेपालीमै गरे पनि भिक्टिमलाई ग्यास लाइट दिनलाई इङ्ग्लिसमै गर्नु छ। बट केस अगाडि बढेर कोर्टसम्म नजाँदै ती महिलाले आफ्नो बयान चेन्ज गरिन्। अगेन किन होला, जे पनि हुनसक्छ, तर nobody had any problem with it. Like उनले मलाई त डिप्रेसन छ, म त के के बोल्छु थाहा छैन भन्यो नि, everybody decided to believe that statement चाहिँ एभ्रीबडी डिसाइडेड टु बिलिभ। Case अगाडि बढेर अदालतमा नपुग्दै ती महिलाले आफ्नो बयान चेन्ज गरिन् and she took back the case and like she said मलाई डिप्रेसन छ अनि म जे पनि बोल्छु, मैले के बोलेँ मलाई याद छैन। We are all okay with it. हामीलाई अलिकति पनि लाग्दैन कि त्यहाँनिर प्रेसर भयो होला, अरू लाइक के खालको दबाबमा उनी थिइन् होला, or like nobody cares about the victim. We're just like अब केस फिर्ता लियो, लाइक it's okay कुल, जाउँ महराजी घर जाउँ, पार्लियामेन्ट पनि जाउँ, welcome back to the party and everything. अब अर्को classic case of not believing a victim, 17 वर्षको निहारिका राजपुत, जसलाई ट्याग दिइएको थियो कुमारी आमा भनेर। She had to fight for I think 2 years just to prove that she was raped. And like prove गर्नलाई पनि she had to give it all and like I don't know how she did it, but she did it. आफू 17 वर्षको हुँदाखेरि शिवराज श्रेष्ठ भन्ने व्यक्तिले आफूलाई जनकपुरमा नसालु पदार्थ खुवाएर बलात्कार गरेको केस अनि आफू प्रेग्नेन्ट भएको केस लिएर उनी प्रहरीकोमा पुगिन्। एन्ड एक त just to get that pass प्रहरी was such a struggle for herself. अनि बच्चा जमिसक्दाखेरि पनि यो केसको टुङ्गो लागिरहेको थिएन, because बिचमा डिएनए टेस्टको लागि उनले अपिल गरिरहेको थियो, बट बिचमा डिएनए टेस्टहरू कहिले खराब भएको अर लाइक ड्यामेज भएको अर रिपोर्ट्सहरू हेलमेल गरेको कुराहरू अगाडि आइरहेको थियो। So no one was taking this case seriously. Then she had to come to Kathmandu अनि राष्ट्रपति भवन अगाडि धरना बसेर अनि एकचोटि त she even try to kill herself in front of Rashtrapati Bhavan. And finally mainstream मिडियाले यो केसलाई चाहिँ okay maybe she is worth listening to भनेर अटेन्सन दियो। एन्ड राष्ट्रपतिको दबाबमा फेरि केस रिओपन भयो एन्ड डिएनए टेस्टको लागि चाहिँ अगाडि कुरा बढ्यो। एन्ड डिएनए टेस्ट गर्दाखेरि guess what, DNA 99.99% match भयो and it was prove that he indeed raped her. So अब त there is no way, right, like rapist त जेल जाने नै भयो। Nope, we convinced her to marry him because you know हाम्रो लजिक अनुसार if you marry, like if it's a husband it can be a rapist. Married र रेपको त कन्सेप्ट नै छैन नेपालमा, त्यो त छुट्टै अर्को ऱ्यान्ट हो। We have to do whole another episode about it. You can just ask your friends about what they think about married र rape and you'd want to not get married at all. And यो सब कोर्टमै भएको हो कि, लाइक हुन्छ नि convincing her to get married to her and मिलापत्र गर्ने सब कोर्टमै भएको हो क्या। And nobody sees any problem with it. कसैले यो कुरामा अलिकति पनि डिबेट गरिरहेको छैन। Just think about this one girl who's been fighting for justice for so long and like finally she's almost there and everybody convinces her to get married to him. केही उपाय नभेटेपछि अब रेपिस्ट एक्चुली सजाय पाउने भयो भनेपछि we decided कि मिलापत्र गरौँ। सो हामीलाई रेपिस्टलाई सेकेन्ड चान्स दिने नै पर्नेछ। So why are we so much craving रेपिस्टलाई second chance दिनको लागि? कि त हामी मूर्ख भएर धेरै नै मूर्ख हुनुपर्छ कि रेपिस्टलाई सेकेन्ड चान्स दिउँ भन्नलाई, किनकि हामी त लेखेर हिँडेर आउँछौँ रेपिस्टलाई फाँसी दिए भनेर लेखेर हिँडेर आउँछौँ। But the moment we see someone we know is accused of rape, we suddenly go like होइन मिलापत्र गरेर मिलाउन खोज्यौँ। किनकि look at the cases we have, कतिचोटि चाहिँ मिलापत्र गराउन खोजेको छ। There is like number of cases every day I हुन्छ यस्तो केसेस। अनि जस्ट थिङ्क अबाउट कतिवटा केस प्रहरीबाट मिलपत्र भएर निस्किन्छ अनि कोर्टसम्म जान पनि पाउँदैन। Just think about how many cases प्रहरीसम्म पनि पुग्दैन, गाउँमै मिलपत्र हुन्छ। एन्ड जस्ट थिङ्क अबाउट कतिजना भिक्टिमले त भन्दा पनि भन्दैन होला कि मलाई रेप भयो अरू लाइक मलाई सेक्सुअल हरासमेन्ट भयो, किनकि they don't see any point in there. What's the point? लास्टमा मिलापत्र हो, लाइक रेपिस्टले सजाय पाउँदै पाउँदैन भने like what's the point? So are we really that stupid or are we really all potential rapists? We're just trying to save ourselves. So yeah, you tell me. Should I say that in Nepali? कि त हामी सबैजना मूर्ख हो कि हामीलाई लाग्छ कि यो सब गर्नु राम्रो हो, मिलापत्र गराउनु राम्रो हो, अर हामी सबैजना पोटेन्सियल रेपिस्ट हो अनि हामी आफूलाई बचाउन खोज्दैछौँ। सो के हो त? You tell me.